बिजुलीको तार चाहिँ यो घरको छतको माथिबाट गएको छ क्या। यहाँ मसिनो घरहरू दुई तिनवटा छ र यो घरको छत माथिबाट गएको छ। अनि यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ एउटा निवेदन दिएको थियौँ धरान विद्युत प्राधिकरणमा, र यो घरको छानाको माथिबाट चाहिँ बिजुलीको पोल तार गएको हुनाले हामीले निवेदन दिएर चाहिँ यो तल्लोपट्टि चाहिँ गाड्दाखेरि चाहिँ समाधान हुन्छ भनेर चाहिँ हामीले यहाँ तल निवेदन दिएर गाड्न लागेका थियौँ। फेरि के गर्यो भने उनीहरू आएर चाहिँ यो बिचमा चाहिँ एउटा यी पोल गाडिदियो र पोल गाडिदिइसकेपछि के भयो भन्दाखेरि तार त माथिबाट गयो, तर पनि के हुन्छ भने पूर्ण रूपमा चाहिँ अझै घरको छाना माथिमा नै पर्छ। यो सरासर फटाइ र दुःख दिने काम भयो। यहाँ हेर्नुहोस् है, यो पोल चाहिँ यो तल्लोपट्टि गाड्नुपर्ने थियो यहाँनिर, यहाँ हामीले भनेको गाड्नका लागि, तर उनीहरूले चाहिँ गर्दैन, आएर चुपचाप माथिल्लोपट्टि। र यस्ता फटाइहरूलाई के गर्नुपर्ने, यी कर्मचारी जुन सरकारी कर्मचारीहरू साह्रै बदमास भए, फटाहा भए, तर यी शासकहरूले पालेका हुन्। यिनीहरूलाई कारवाही कसले गर्ने भने त राज्यले गर्ने हो, सरकारले गर्ने हो, तर उनीहरू कारवाही गर्न चाहँदैन, झन् उनीहरूको हौसला बढाउन चाहन्छ। त्यसै कारणले गर्दाखेरि आज म यी फटाहाहरूको मैले चाहिँ के भन्छु भिडियो बनाएको छु, यो सबैले सेयर गरिदिनु होला है। यो साह्रै जनता सिधा सादा माथिको दमन हो, अन्याय अत्याचार हो। यो देश भनेको जनताहरूलाई ढाँटेर लुटेर खाने देश हो है। किन तपाईँ हामीले जहिले पनि ती मासु भातमा भोट लगाएर जहिले पनि चोर फटाहरूलाई जिताएको परिणाम हो। भोट र साथ दिनु भनेको महापाप हो है। पाप कर्म नगर्नु होला, आफैले आफैमाथिको अन्याय हो यो।
हेलो,
नमस्कार सर।
हजुर नमस्कार।
हजुर, तपाईँ साजन महर्जन बोल्नु भएको,
हजुर बोल्दैछु है।
धरान विद्युत प्राधिकरणको प्रमुख।
हजुर बोल्दैछु।
म चाहिँ राजेश खिमदुङ बोल्दैछु होइन।
ए हजुर हजुर भन्नु।
त्यो तलको जुन तल जुन चुमुलुङ चोकको
चुमुलुङ चोक भनेको हजुरको
त्यो धेरै पटक त्यही त तपाईँहरूलाई मैले त्यो निवेदन पनि निकै पटक दिएँ। अब त्यो त नसारी नहुने, अब तपाईँहरूले त्यो गलत तरिकाले गर्नुभएछ।
होइन हजुर, यो विषयमा त सुन्नु न हजुर,
तल्लोपट्टि गाड्नु ठाउनु पर्ने ठाउँमा तपाईँहरूले माथिल्लोपट्टि गाडिदिनु भएको छ। यो त जानी जानी दुःख दिने काम गरेको हो। के गर्नुपर्ने हो सर?
होइन त्यस्तो दुःख दिने नियतले त केही भएको छैन हजुर होइन।
हजुर,
त्यसो हजुरले जुन एउटा हेलो सरकारमा पनि त्यति बेला एउटा चाहिँ गुनासो राख्नु भएको रहेछ नि त होइन।
हो हो,
त्यो विषयमा अनि हाम्रो व्यवस्थापनबाट पनि प्राधिकरण तर्फबाट पनि त्यो गुनासो सम्बन्धी हामीलाई पत्र आएको थियो।
हजुर
अनि हामीले सबै कुराहरू खुलाएर हजुरको त्यसको पनि उत्तर लेखेर हामीले माथि पठाएका थियौँ हजुर होइन।
हजुर
अब त्यो गुनासो त्यति बेला चाहिँ हाम्रो त्यो गुनासो के अरे हाम्रो हेलो सरकारमा चाहिँ हामीले रिप्लाई गर्न त्यति बेला सकेनौँ।
हजुर,
अनि तर हाम्रो व्यवस्थापनको तर्फबाट पनि जुन पत्र आएको थियो त्यसको हामीले उत्तर लेखेर चाहिँ पठाएका थियौँ हजुर।
हजुर,
हजुरले जुन माग गर्नुभएको अनुसारको चाहिँ त्यो हाम्रो विद्युतीय संरचना स्थानान्तरण कार्यविधि अनुसार जान्छ होइन।
हो,
अब त्यति बेला जुन बेलामा हजुरको पहिला विगतमा जुन लाइन विस्तार भएको थियो त्यति बेला अलिकति त्यो लामो दूरी भएको हुनाले त्यति बेला चाहिँ तारहरू झोलेको अवस्थामा चाहिँ हजुरको त्यहाँ बिचमा एउटा पोल थपेर सुधार चाहिँ गरेको हो। त्यसले गर्दा हजुरको हाइट चाहिँ मेन्टेन भयो।
त्यो त्यही त सुधार त गर्नुभयो, तर तल्लोपट्टि चाहिँ तपाईँहरूले गाड्नु पर्थ्यो। तपाईँहरूले माथिल्लोपट्टि गाडेर चाहिँ त्यो अलिकति गलत गरिदिनु भयो नि त।
सुन्नु न हजुर, त्यो गलत न यसो छ क्या हजुर, हजुरले माग गर्नुभएको अनुसारले गाड्नको लागि त्यो भनेको लाइन सार्ने कार्यविधिमा जान्छ कि, किनभने
भनेपछि अब तपाईँहरूको कार्यविधि चाहिँ के हो भन्दाखेरि अब त्यो अब तल्लोपट्टि गाडेको भए घरको छाना पर्दैन थियो। अब अलिकति माथिल्लोपट्टि काम गरेर यसो दुःख दिने काम चाहिँ गर्नुभएको, त्यो खालको कार्यविधि तपाईँहरूको।
त्यस्तो दुःख दिने केही पनि होइन हजुर, हामीले हाम्रो कार्यविधि अनुसार नै काम गरिदिएको हो होइन। किनभने हजुरले भन्नुभयो जस्तो त्यो बाटोको पारिपट्टि लगेर गाड्नको लागि त्यसको लागि तपाईँको हाम्रो कार्यविधिमा जे जे व्यवस्था छ त्यो अनुसारले नै हामी अगाडि बढ्छौँ।
त्यही त मिलेन। अब तपाईँहरूले त्यो काम गर्नुहुन्न, अब धेरै पटक भइसक्यो होइन।
हजुर हजुर,
अब ठिक छ, हुन्छ, धन्यवाद तपाईँलाई है।
होइन प्रक्रियागत रूपमा त मिल्छ सर, त्यो सार्नु नमिल्ने होइन।
अब के गर्नुहुन्छ कि गर्नुहुन्न के त, अब त धेरै भइसक्यो त अब।
त्यसको लागि होइन होइन सुन्नु न, त्यसरी गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा भएन कि। जसरी हजुरले त्यो लाइनलाई पारिपट्टि लाने यदि हो भने हाम्रो कार्यविधिमा भएको व्यवस्था अनुसारको कागजातहरू तयार पार्नुपर्ने हुन्छ, सहमति लिनुपर्ने हुन्छ होइन।
कोसँग सहमति लिनुपर्ने हुन्छ?
अनि तपाईँको उतापट्टि जुन त्यो सन्धियार हुन्छ नि हजुरको नयाँ,
भएको थियो त सहमति। अब तपाईँहरूले त्यही बहाना बनाउनुहुन्छ, बहाना बनाएर अब तपाईँ हामीले अब हामी जस्तो त्यहीँ गर्ने मान्छेलाई त अब उल्लु बनाउनुहुन्छ, अनि सर्वसाधारण सिधा साधालाई त झन् के गर्नुहुन्छ?
होइन त, होइन तपाईँको त्यो त्यस्तो हामीले सुन्नुहोस्, त्यसरी हामीले केही पनि गरेको छैन हजुर। त्यो विषयमा सम्बन्धित त्यो कामको सन्दर्भमा तपाईँको त्यहीँका हाम्रो स्थानीय साथीहरू जो हुनुहुन्छ सबैलाई त्यहाँ राखेर कुरा बुझ्दाखेरि त्यहाँ पोल पारिपट्टि लाने विषयमा सहमति छैन।
त्यो अब त्यहाँ गर्ने नै मै हो, अरू नै छैन। कसलाई राख्नुभयो तपाईँहरूले? नाम भन्नुहोस् त, कसलाई राख्नुभयो?
होइन, हजुरले जुन त्यो पोल पारिपट्टि लाने भन्नुभयो नि, पारिपट्टि गाड्ने भनेर, त्यो पारिपट्टि गाड्दाखेरि त्यहाँको सन्धियार जो हुनुहुन्छ जग्गावाला,
होइन, तपाईँलाई यसरी उल्लु बनाउने काम नगर्नुहोस् होइन।
उल्लु केही पनि बनाएको छैन हजुर। हामीले त यो अनुसार काम पो गरिदिएको हजुर।
होइन, ठिक छ, ठिक। अब हुन्छ सर, धन्यवाद है।
माल मिटरको सामानको पैसा पनि तिर्नुपर्ने, गाँठे नपुगेको तार पनि छ। अनि कागजी कारबाही वडामा अर्राधोर गरेर त्यहाँ मिलाप गरेर अनि ठेकदारले ठेक्का दिँदो रहेछ। अनि लास्टमा हामीले चाहिँ पहिला पेमेन्ट गर्नुपर्छ। पेमेन्ट चाहिँ उनीहरूले ब्याङ्कको एकाउन्ट नम्बर दिन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको, उनीहरूको बिजुली अफिसको। अनि त्यहाँ गएर यहाँबाट कागजपत्र पुरा कम्ती साह्रो पर्छ, वरदर मिलाइ ओऱ्यो। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा उनीहरूको खातामा हालिदिएपछि अनि त्यो रिसिप्ट लिएर यहाँ आयो, उपभोक्ताबाट फेरि चिठी बनायो, फेरि वडा अध्यक्षलाई हस्ताक्षर गराएर त्यो चिठी माथि पुऱ्याइदिएपछि मात्र फेरि मान्छे आउने।
फेरि 9-10 चोटि निवेदन पनि दिनुपर्ने।
फेरि कति हो कति चोटि यहाँ 8-10 चोटि त्यहाँ पुग्नुपर्छ। त्यसमा कि त्यो बाटो बनाउँदाखेरि भ्याउँदैन क्या, ढिलो गरिदिन्छ।
8-10
अनि बाटो नाला बनाइसकेको हुन्छ, फेरि ठाउँ छोड्दा हो, फेरि बनाउँदा अनि कम्ती दुःख पाइन्छ।
ए साह्रै दुःख दिन्छ।
पैसा त नेपाल सरकारले पो उसको किला खम्बाहरू तारहरू लगाइदिने, खम्बा कहाँ कहाँ जनताको निवेदन ल्याएपछि सारिदिनु भनेर ठाउँ सारी भनेर निवेदन दिएपछि उसले पो सारिदिनु पर्ने त। त्यो बिजुली गएर यो नगरपालिकामै पास गरेको छ अरे, यो पनि दिनुपर्छ कुरा। अनि त्यो बिजुली जब खम्बा गाडिदिन्छ, निवेदन दिन्छ, घर बनाउँछ, निवेदन दिन्छ र बिजुली आएर घरमा टाँसेको मिटरको पो पैसा तिर्नु पर्ने त हामीले त। हामी त बिजुलीको पोलको तिरी हिँड्नु पर्दैछ अहिले।
हो, त्यही त। अनि त्यो बिजुलीको पोल एउटा सार्दा लगभग 39-40 हजार लियो, अनि फेरि त्यो पोल चाहिँ पुरानै लगाइदियो।
पोल एउटा पुरानै लगाइदियो, एउटा चाहिँ नयाँ लगाइदियो, एउटा चाहिँ त्यही पुरानो सारिदियो।
ए, त्यही पुरानो सारिदियो।
अनि जम्मै के त्यही छ अहिले, मानिराखेको छ धरानमा क्या।
त्यही त।
यो ठुल्ठुलोहरूले पास गरेको छ त्यो कागज यसो गर्नुपर्छ भनेर। अनि हामीले त उसले बिजुलीको पोलबाट घरमा टाँसिदिएर मिटरमा निस्केको मात्रै तिर्नु पर्ने त, किन यस्तो गरेको त यो?
ओहो, होइन, साह्रै जनतालाई चुसेको क्या दाजु नि। अब यो रोडको कहाँ रोडतिर यताउति बत्ती बनाउँदा यो सरकारले नै गर्नुपर्ने हो।
यसको म डिटेलीमा दिन्छु तिमीलाई, डिटेलीमा दिन्छु।
त्यो जनताबाट पैसा उठाएर दिनुपर्ने है, सार्नुपर्ने। यति धेरै दुःख कष्ट समस्याले भोग्नु परेको छ। यसरी जनतालाई चाहिँ झुक्काउने काम, लुट्ने काम गरिरहेको छ। यो के कारणले भन्दाखेरि शासकहरूको कारणले गर्दा। यी शासकहरूको उद्देश्य नै सिधा सादा जनताहरूलाई ढाँटेर लुटेर खाव, दुःख कष्ट देव भनेर त्यो किसिमको नीति नियम बनाएको छ क्या। त्यही कारणले तपाईँ हामीले बुझ्नुपर्छ, यस्ता शासकहरूलाई त्याग्नुपर्छ। हामीले जिताएर पठाएका प्रतिनिधिहरूले बनाएको नीति नियम हो। उनीहरू कहिले चाहँदैन जनताहरू सुख शान्ति पाओस् भनेर। उनीहरूले के बुझेका छन् भन्दाखेरि यिनीहरूलाई हामीले मासु भात पैसा दिएर भोट किनेको हो, यिनीहरूलाई यसरी नै दबाउनुपर्छ, उ गर्नुपर्छ यिनीहरूलाई। त्यही कारणले अब जति धेरै दुःख कष्ट समस्या दियो त्यति हाम्रो सधैँ ठुलो मान्छे चाहन्छ, हामीलाई भगवान मान्छ अनि मात्रै हामीलाई मान्छ भनेर चाहिँ बुझेको कारणले यो समस्या भोगिरहनु पर्नेछ। र यो भिडियो सेयर गर्नुहोस् र कुलमान घिसिङसम्मलाई पुगोस् है। अरूको त के आशा गर्नु, मन्त्रीहरू त झन् उनीहरूले त फुलमाला लगाएर यस्ता कर्मचारीहरूलाई स्वागत गर्ने हो है। धन्यवाद। र तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस् तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो।